हेलो हाई सेवा नमस्ते सबैजनालाई। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै म फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ आज म बालाजु जान लागेको छु र फुपू सासू लिनु। नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, पुरानो साथी हुन्छ भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त। हजुर ल हेलो, म चाहिँ फुपूकोमा आइसकेँ, दिदीकोमा। यहाँ फुपू हुन्छ। नमस्ते फुपू।
नमस्ते सियो।
नमस्ते। म हो बुहारी हो के भदै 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 ऊ यता हेर्नु न।
ए इनिकल बेला
अब यसरी क्यामेरा बोल्ने त्यति बानी छैन नि त हाम्रो फुपूलाई।
ए हो
अस्ति यति यति धेरै केरा ल्याउने हुने मैले खाएको देखाएको फुपू उहाँ नै हो। यस्तो बुढी हुन्छ होइन, अनि कति धेरै केरा ल्याउनुहुन्छ। अस्ति केरा खाइन्जेल भिडियो बनाउँदै बस्दै गरेको। ल सन्चै हुन्छ फुपू? सन्चैमा?
सन्चमा दिर्मी।
ए ऊ यहीँ हेर्दा नि हुन्छ बुहारीलाई।
ए हो ए मेरो रेप्मो
आज हाम्रो फुपूको यहाँ हाम्रो फुपूको भिडियो बनाउनु खोजेको नि त। अनि ल आज हाम्रो फुपूले यहाँनिर दिदीकोबाट सबै फुल लगिदिनु हुने अरे।
ल उदेनी दिर्मी।
अनि तल घर बनिसकेको छैन तर
अनि लगेर कलमै बनाइराख्ने अनि फेरि घर बनाइसकेपछि खल्नी दिर्मीका
बनाइराख्ने, फेरि सार्ने अर्को गमलामा। अब एकछिनमा यहाँ बालाजु आइपुगेको, बालाजुबाट तल साटो बाटो त अब 1.5 घन्टा पुग्छौँ होला। स्कुटरमा लाने फुपूलाई लडाइदिन्छु कि बा।
होला दिर्मी, तर एउटै भारी करे बागुरुङ दिमु
सानो सानो हुन्छ, यति छरिदो हुन्छ कि। खै हाम्रो विकल बाबु पनि आऊ त। ए हाम्रो विकल बाबु यतो सानोदेखि यत्रो ठुलो भएछ हाम्रो विकल बाबु।
हजुर।
ठिक छ नि?
ठिक छ।
पढाइ कति क्लासमा पुग्यो?
अहिले 9मा पढेको।
हो ल धेरै राम्रो पढ्नु ल।
हुन्छ।
ल मेरो भिडियो देखाएको नि, मेरो के अरे भतिज भन्छ नि,
दिर्मी। हजुर
भतिजले ल ल पढ्दै हुँदो रहेछ, पढ्नु ल।
हस्, हुन्छ।
ल फुपू र म अब एकछिनमा फुल टिप्ने हो होइन, अनि बिरुवा लगेर जाने हो एकछिनमा, अनि रोपेको पनि देखाउने हो।
हजुर दिर्मी। ल ल ल ल के सम्झाउने बिर्साउने लगिराख्नु पर्यो, बनाइराख्नु पर्यो भनेर के।
हाम्रो दिदीकोबाट। अनि बाटोमा चाहिँ भिडियो नबनाइआएको के, अब स्कुटर अप्ठ्यारो हुन्छ नि त, लडिगयो भने।
अनि भिडियो अनि हो नि बनाउनु हुँदैन, लाभ दिइरहने।
लाब्दिया बनाउनु हुँदैन, हामी थुलुङ राई हो, त्यही भएर लाब्दी भन्दै हुन्छ।
अनि त
मेरो साथीहरू पनि हुन्छ नि त युट्युबमा, थुलुङ, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ थुलुङ बोल्नु।
ए
ल अब एकछिनमा
यसो सम्झाउने बिर्साउने रोपिराखौँ भनेर नि।
अन्त एकछिनमा फेरि फुल हामी दिदी हुनुहुन्थ्यो, कता जानुभयो अहिले। एकछिनमा म माथि दिदीको छतबाट पनि म बाहिर के अरे बालाजुको भ्यू जति देखिन्छ त्यति खिचिदिन्छु। अनि अहिलेलाई चाहिँ यति फुपू, बाहिर एकछिनमा।
बाई नमस्ते।
नमस्ते। अब एकछिनमा भेट्ने नि फुल टिप्दा। साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ दिदीको घरको माथि टप छतबाट भिडियो बनाउँदैछु। देख्नुहुन्छ यस्तो सर कति आनन्द छ। ल यता देख्न सक्नुहुन्छ बालाजु साइडमाथि सिस्नोमतीमा आइसकेको छु म चाहिँ हाम्रो दिदीको घरको छतबाट। हेर्न सक्नुहुन्छ यस्तो भ्यू देखिन्छ सर यता। अब दिन चाहिँ खासै आज राम्रो छैन र पनि यतिको उज्यालै देखिरहेछ। यता देख्न सक्नुहुन्छ यताबाट यसो सर्रै यता म चाहिँ माथि साह्रै दुई तला माथिबाट हेर्न सक्नु, तल यत्रो माथि छु म त। बल्ल बल्ल चढेको, घर भर्खर बनाउँदै हुन्छ, फिनिसिङ भएको छैन, त्यही भएर डर लाग्दै डर लाग्दै चढेको। साथीहरू हेर्न सक्नुहुन्छ यता कस्तो राम्रो देखिरहेछ। आकाशमा बादल लागिरहेछ, पानी पर्ला जस्तो छ, त्यही भएर त पहाडहरू कालो कालो देखिराखिन्छ। साथीहरू हेर्न सक्नुहुन्छ यस्तो छ, सबै नयाँ नयाँ घर बन्दै रहेछ यता। छिमेकीहरूको पनि हाम्रो दिदीहरूको पनि बन्दैछ यता। ए प्लास्टर गर्नु बाँकी छ, अरू त सबै फिनिसिङ भइसकेको। हेर्न सक्नुहुन्छ म चाहिँ यस्तो भर्याङबाट आएँ कि अब म तल कसरी झर्छु होला। तल फुल भएको छ, मेवा भएको छ, जानु छ म कसरी जानु होला साथीहरू, लडिगयो भने। ल उही हाम्रो भाइले काम गर्दै हुन्छ तल। भाइले थक्कै भयो, म यस्तो पिराले आइपुगेँ झन् झन् लड्दै माथि। प्लास्टर गर्नु बाँकी छ दिदीहरूको, त्यही भएर काम गर्दै हुन्छ भाइहरूले। ल अब म तल झर्छु है त, सुर कसरी पो झर्ने होला हौ, यस्तो छ हेर्नु साथीहरू। आमा म लडिगन्छु होला। ल एकछिन औ तल गएपछि भेट्ने है त। हाम्रो दिदीको फुलबारी गार्डन भनौँ न, हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो फुलिरहेछ। यहाँ अब फुपूले के के टिपिदिनुहुन्छ मलाई छानी छानी हेर्नु सक्नुहुन्छ। यो फुल झन् हेर्नु यत्रो गाँठो, यस्तो के फुल भन्छ फुपू होला?
खै कुनाउने हाम्रो दिर्मी।
तर यसको यो दाना हेर्नुहोस् न, यहाँनिर दानामा फुल्ने रहेछ, कस्तो राम्रो छ। त्यो फुपूले सितारा भने जस्तै फुलिरहेछ नि यो। त्यो चाहिँ अब खै कहिले सार्नु नि।
Unong sa michit kue orang ko amo.
यता यता पनि छ। अब हाम्रो फुपूले के के टिप दिनुहुन्छ एकछिनमा। ए मेरो camera ओराम।
I orang tu nono ketam. I orang sita ka dulu.
यो सितारा हाम्रो नि फुल्नु, अन्त फुल्नु लागेको थियो कि फुपू ओराम।
Kete kalau babut dia mu iri ni lah. Aduh.
हाम्रोमा नि त्यो किरा लागेछ कि के भयो के Resident नि।
Eh.
अनि यहाँ गुलाबहरू पनि एकदम राम्रो फुलिरहेछ। यो उता एमसिने त म फोटो खिचिदिन्छु एउटा, उता एमसिने त लानु फर्काइदिउँ नि आनु।
खै।
हाम्रो फुपू त यस्तो सानो बच्चा पो हुनुहुन्छ भन्दा। ल टक्क फोटो खिचिदिएको नि हाम्रो फुपूको हाफ फुलबारीमा होइन। ल
ल भयो
ल यस्तो यतापट्टि पनि छ यी, यतापट्टि नि।
लु ओर्रा
यो चाहिँ के फुल पो भन्छ हौ दिदी यसलाई?
मेरो
यो त हो लालुपाते ड्रागन फ्रुट जस्तै नि बोट त एउटा।
बाबु mi dilmi.
ओराम फल्ने जस्तै के Dragon fruit नै हो त्यो।
Oh, dai ben pul nga eme. Dai ben pul.
यो चाहिँ लालुपाते हो।
Ah, me ta la pa ko.
अनि यहाँनिर छिमेकीको चाहिँ मकै, छिमेकीको चाहिँ मकै फलिरहेको रहेछ। अनि यहाँ यता पनि छ। यहाँनिर यत्रो यो के हो, यो फल फलिरहेछ।
Ata ta oju mamthane latta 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 sidima ata ta mi bonani ka
पोहोर त यस्तो भुइँमै झरिरहेको थियो, यसपालि चाहिँ खासै फलेन चाहिँ।
sire ta mi kong kong.
अब ए हाम्रो यसको नाम चाहिँ के हो? यसले मलाई पछि गरेको गरेकै के हो नाम?
Deji benika Deji bunong.
Devi Daddy Daddy भन्नु पो आएन साथीहरू, हेर्नु।
Deji. Deji. Oh, Deji भन्नुपर्छ केही गर्दैन।
ओ भागिहाल्यो, फोटो खिचिदिनु पऱ्यो भनेको त्यसको। ल यता यता नि भर्खर रोप्नु भएको रहेछ।
अँ दिलमी
उयो चाहिँ खानेकुरा हो यो, मैले चिने भन्नु पऱ्यो। यो
आम्ची मरे बर्म धनियाँ दिलमी।
खानेकुरा जस्तै धनियाँ के ठुल्ठुलो धनियाँ।
बर्म धनियाँ तिनी मारा बुकी मी
खोइ छैन यो 12 बजे फुल्ने घरे फुल।
मी बुला त बोल्दैन उसले बिग्रिन्छ
आमामा बान्ता हो नि थुप्रै छन्।
बर्म धनियाँ नानीका
खै म त पनि फल्नु थाल्यो कि क्या हो नि, टन्नै फलेको रहेछ यता।
थुप्रो बोटु दिलमी
ल अब एकछिनमा दिदी र के अरे फुपू र म जानेछौँ यहाँनिर मेवा। अनि म माथि चढेको देखाउनु पऱ्यो। यता हाम्रो दिदीहरूलाई चाहिँ नदेखाउनु पऱ्यो, किनभने दिदीले कपालमा कलर लाउँदै हुन्छ। दिदी हेर्नु माथि यस्तो गरेर त आकाश त यति राम्रो छ, हेर्नु सक्नुहुन्छ। म अघि माथि पुगेको हो, घुँडा कामेर झन्डै लडेँ कि।
ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो दिदीको घर 2.5 तलाको हो। यो माथि घर चाहिँ पुरै प्लास्टर हुँदैछ साथीहरू। अनि यहाँ तल चाहिँ पहिल्यै सरिसक्नु भएको हो, कलरहरू सबै गरिसकेको छ। अनि यता फुलहरू हेर्न सक्नुहुन्छ, अति राम्रो फुलिरहेछ साथीहरू।
ऊ त्यो पर के अरे
वरिपरि
रुख भेरा पनि ऊ पर फलिरहेको रहेछ।
गोमेख्री ल कालिका
करेसा बारी पनि छ यहाँ दिदीको होइन। सागहरू यहाँ फलिरहेछ, कति मजाको यो तिते करेलाहरू।
यता चाहिँ हाम्रो फुपू।
हजुर हजुर दिलमी बल्ल बल्ल रो थाक्ती रो कति है।
आइपुग्यौँ त भदैको घरमा। यहाँ सम्धिनी चाहिँ जहिले पनि यो पिरा बुनेको बुनेको। खै सम्धिनी कता यता हेर्नु ठिक छ? सम्धिनी त क्या हेरेको हेरेको आवाजै आएन। यति धेरै फुल लिएर आएको छौँ हामी यहाँ फुपूसँग। यहाँनिर थरी थरीको चाहिँ अघि हेरेको जति सबै फुल लिएर आएको नि फुपू।
हजुर दिलमी
अब म गमला र माटो किनेर ल्याउँछु।
ल ल
अनि फुपू र सासू के अरे सासू बुहारी रोप्ने।
ल ल ल गो क्रिम जल क्रिम
ल ल बात त नि ल बस्दै गर्नु गफ गर्दै नयाँ घरमा।
ल दिलमी कान्छा नेल भने बेमली हाम्रो मेम अझै वरिपरि बुङ दिउनु पक्का आमाका।
वरिपरि फुल रोपिदिने अरे फुपूले। अनि यहाँ अब म गमला लिनु गएँ त।
ल ल दिलमी ल।
ए एक घन्टै भयो झन्डै मरेछ हाम्रो फुलै। ल म चाहिँ नर्सरीमा आइसकेँ। हेर्नुहोस् आमामामा कति राम्रो राम्रो फुल छ हौ यो त, देख्नु सक्नुहुन्छ। खोर्सानीको बिरुवा पनि छ टन्नै। आमामामामा ल ल यहाँ भाइको पुरै भिडियो बनाउँदैछु। फुलको भिडियो बनाएर लानु पर्यो, दाइले कुन कुन भनेर अनि भनिराख्नुपर्छ।
यो फुल त मलाई एकदमै मनपर्छ। खै यो भाइले ल्याइदिनुहुन्छ हुन्न पछि? भाइ हाम्रो घरमा ल्याइदिनुहुन्छ यो फुल?
ल्याउने त हुँदैन दिदी।
तै लग भने त हामी त यहाँबाट निकै माथि जानु लागेको छौँ। म त यहीँबाट लानु भनेको। फुलहरू कस्तो राम्रो राम्रो छ यहाँ। त्यस्तो पो ल्याइदिनु पो हुन्न अरे त। यस्तो फुल राम्रो न राम्रो छ। गमला माथि किनेर फुल लाँदा नि हुन्छ नि यसरी। यो सानो सानो बिरुवा सबै यहाँ तिहारको लागि त यस्तो भइसकेको छ हौ फुल त। अहिले कम त राम्रो राम्रो छैन। हेर्नु सक्नुहुन्छ यहाँ। ल गार्डन त वाउ। यता चाहिँ बिरुवाहरू बोट बिरुवा रोप्दै हुँदो रहेछ हाम्रो बाजेले चाहिँ। आमामामा कति राम्रो उम्रिसकेछ नि। ल यस्तो त सबको रहेछ बिरुवा। लालुपाते यसो सानो लग्दा पनि हुने रहेछ त, यस्तो यस्तो किनेर होइन गमला बोक्नु चाहिँ त। लालुपाते त यति धेरै हो। ल हाम्रो भाइहरूको त यत्रो धेरै छ, राम्रो राम्रो। ल पुरै यता सुन्तला पनि फलेर, सुन्तला त यत्रो यत्रो फलाइसक्नु भएछ। ल सुन्तला त फलि नै सकेछ त। यो चाहिँ गोदावरी रहेछ यता। गुड्डु कुद्दैछु म यहाँ। ल वाउ कति राम्रो राम्रो र हौ बिरुवाहरू त। ओखरको बोट पनि रहेछ यहाँ। ल यस्तो राम्रो, यो चाहिँ मलाई मन पऱ्यो फुल है। ल माटो र गमला पनि ल्याइसकेँ। गमला चाहिँ चारवटा मात्रै ल्याएको, भोलि पर्सि बोकेर लानु गाह्रो हुन्छ। अब यहाँनिर फुपू र म चाहिँ रोप्ने हो।
फेरि को मुके मे ओ दिपु थान मुके मे
थान्नु बासी कोही कोही मेता जुल्नु बासी। हाम्रो फुपूले चाहिँ फुल रोप्नु थाल्नुभयो गमला रेडी पारेर हेर्नु। ल यो बिरुवा सार्नुको लागि मात्रै हो नि त यसो गरेको नि फुपू।
ल दिल्मी
यहाँ कति धेरै फुल ल्याएछ अनि अन्त एउटा एउटा रोप्यो भने त यो त 40-50वटै हुन्छ होला गमला नि फुपू।
हुन्छ दिल्मी
यो त बिरुवा सार्नुलाई मात्रै हो नि त। अब 4-5 महिनाभरि सर्छ होला। यहाँ पनि यहाँ बिरुवा फुपू कम त छैन, यहाँ पनि छ।
मु दिल्मी बिरानी पर्छ त सुस्ती मु
ल फुपू रोप्दै गर्नु ल। अब ऊ नानी लिएर छोरी लिएर आउनु पर्यो।
ल ल दिल्मी ल।
ल यो फुपूको भिडियो बनाएको नि यत्रो मेहनती परिश्रमी फुपू हुनुहुन्छ। अनि तराईबाट कम त बेलटारबाट ल्याउनुहुन्छ हामीलाई नि। यहाँ
तर बाँच्नै सक्दैन कि
माटै माटो भएर ऊ त्यहाँ काम गर्दै हुन्छ नि।
ठाउँ फेरेपछि सर्नु नै अलिक गाह्रो हुँदो रहेछ कि बुङ्गो
हो नि फुलिराखेको छ बिचरा, भोलि त बा बनिजान्छ कि।
को नि मर्दैन होला साह्रै त।
ल रोप्दै गर
बाँच्नु पर्छ नि, किन मर्न? बचाउनु त रोपेको मर्नुहुन्छ, मर्नु हुँदैन।
अन्त। ल रोप्दै गर्ने, म आउँदा त सबै सक्नुहुन्छ होला।
ल ल दिल्मी ल ल ल।
ल ल ल त्योहरू मैले चाहिँ फुपू र मैले चाहिँ यति धेरै यो गाउँतिर कोदो रोपे जस्तै रोपेको छु। यो बिरुवा सार्नुको लागि मात्रै हो साथीहरू। टन्नै देख्न सक्नुहुन्छ यहाँ यस्तो रोपेको छौँ कि हामीले यसरी। आमामामा यो एउटा एउटा सिङ्गल सिङ्गल गरेर भने त 50-60 गमला चाहिन्छ होला। यता पनि अहिले चाहिँ बिचरा अहिले फुलिहाल्ला जस्तो फुलिराखेको देखिन्छ, तर भोलि चाहिँ यो कस्तो हुन्छ। ल हामी चाहिँ यसरी कोदो रोपे जस्तो रोपिसक्यौँ साथीहरू। यस्तो भयो। हाम्रो माम हेलो त भन्नु के हो, बोल्नै त आउँदैन।
हेलो कान्छी।
हाम्रो पाप चाहिँ रात दिन यसरी सुत्नुहुन्छ अनि जुङ्गा काट्नु नि भ्याइन भन्नुहुन्छ। हाम्रो माम चाहिँ खोस्टै बोकिनुहुन्छ पिरा बुन्नुको लागि। पर भित्तामा हेर्नुहोस्, ऊ त पर पनि आमामामा मेरो केटाकेटीहरू चाहिँ पर सेन्डुवाला बसिरहेको छ।
म त पिरा बेम्दिनले त जेता जेता
ऊ यहाँ पिरा देख्नुहुन्छ कत्रो ठुलो छ है पिरा।
पिरो त बनेको रहेछ।
कति अस्ति मैले पिराको भिडियो बनाइसकेँ होइन म्याम। अनि हाम्रो पाप हुनुभयो। यता हाम्रो फुपू चाहिँ फुल रोपेर रोपेर थाकेर बसिराख्नु भएको छ होइन।
त्यतिकै बस्छ ल।
फुपू फुल रोपेर थाकियो।
हजुर देलमी, हजुर देलमी, उस्तै उस्तै थाकेर यहाँ
म चाहिँ खासै थाकेको छुइनँ, फुपूले त रोप्नु भएको फुल, अनि म के थाक्नु र, अलिअलि फुलहरू रोपिसक्यो।
रोप्यो नि दुईजनाले, म त के रोप्ने हो।
माथि बालाजुदेखि स्कुटरमा फुपूलाई पुरै गुडुङ डुङ डुङ लिएको, म त लडाउँछु होला जस्तै लाग्यो।
अनि देलमीले मलाई बोक्नु भयो, स्कुटीमा ल्याउनु भयो। अनि
वान वे आएछौँ र झन्डैले ट्राफिकले नि पुलिसले नि पक्रेको हामीलाई नि।
र त नि म त थाहा भएन।
अनि आज एकदमै रमाइलो भयो नि होइन फुपू?
हजुर देलमी भयो है रमाइलो, सम्झाउने बिर्साउने हल्लाउने तर्साउने के गर्नु एक दिन।
म तर्साउने के गर्नु होइन, हाम्रो फुपू चाहिँ एकदमै रमाइलो हुन्छ। फेरि पर्सि गइहाल्नु हुने अरे होइन, अनि त्यही भएर हतार हतार फुल लिएर रोपेर पुरै फुलिराखेको बनाइराख्नु भएको छ।
हजुर
अब फुपू हाम्रो घर बनेर अनि त्यो फुल सार्नु बेला मेरो बुहारीले साह्रो होला, कति राम्रो भयो होला भन्दा भरे माऱ्यो भने
अनि भन्छु नि त, मर्दैन फुल मर्दैन।
मारिदियो भने चाहिँ फुपूले मलाई के भन्नुहुन्छ?
देलमी जिन्दाबाद हुनुहुन्छ नि, के मर्नु दिनुहुन्छ फुललाई?
कोसिस चाहिँ गर्छु फुपू। अनि
मर्नु दिनुहुन्न देलमीले।
मैले अस्तिदेखि भनेको फुपूलाई, मेरो फुपू पनि यस्तो हुन्छ, कति कोसिस ल्याउनुहुन्छ, केरा यस्तो मिठो ल्याउनु भएको छ भनेर। आज बल्ल बल्ल फुपूको भिडियो बनाउनु सकेँ साथीहरू। अनि धेरै कोसेली ल्याउने अनि मलाई केरा रोटी ल्याउने हुने चाहिँ उहाँ नै हो है। एकदम रमाइलो हुन्छ।
रमाइलो भयो। अब सासु बुहारीले फुल रोप्यो, म पनि सम्झना भयो, देलमीलाई पनि सम्झना भयो।
अब घर बनिसकेपछि नि फुपू आउनुहुन्छ।
आउने अब आज फुल रोप्यो, भोलि घर हेर्नु जाने, अनि पर्सि शनि आइतबार त सुरुदेखि।
अनि गमला ठुलो ठुलो किन्ने। अनि बेलटार जानुहुन्छ, तराई हो फुपूको घर चाहिँ होइन फुपू। अनि चाहिँ यहाँ चाहिँ माइत आउनुभएको, अस्ति नै आउनु भनेको, फेरि ओहोरदोहोर हुन्छ, एकैचोटि तल झरौँला।
हजुर देलमी,
अनि छोरीको दिदीको घर चाहिँ बालाजु हो, मैले अघि देखाइसकेँ। पुरै छतमा मरिमरि चढेर भिडियो बनाएको छु साथीहरू। अनि अब आजलाई यति है फुपू, अब अर्को भिडियोमा भेटौँ होइन।
हस् हस् देलमी, ल भिडियो बनाउनु भयो, धन्यवाद है मेरो बुहारीलाई।
अब भोलि पर्सि ल ल फुपू। हाम्रो फुपूलाई कम्ती बोल्न आउँछ, सबै आउँछ नि, हामीभन्दा धेरै।
आउँछ र भरि आइहाल्छ नि बोल्नु त ढङ्ग न रङ्ग।
कम त बाठो हुन्छ। बाहिर घाम भएर हामी चाहिँ पर्दा लाएर बसेको नि फुपू।
हजुर देलमी,
अनि टिलिक टिलिक टल्काएर अब घर बनिसकेपछि मात्रै आउनुहुन्छ अरे फुपू, त्यतिखेर फेरि हामीले फुपूसँग भेट्ने। आजलाई बाई फुपू होइन।
बाई बाई कान्छी देलमी, बाई बाई, नमस्ते।
अब बाई बाई। अनि भन्नु न, मेरो बुहारीलाई धेरै माया गर्नु सबैजनाले भन्नु त फुपू।
हुन्छ मेरो कान्छी बुहारीले भदैनी बुहारीले सबैजनालाई माया गरिदिनुहोस् है, धन्यवाद।
ल
सबैजना इष्टमित्र दिदी बहिनी नाता सबैलाई चिनेको भए पनि नचिनेको भए पनि मेरो धन्यवाद भन्दै मेरो नमस्ते छ है।
सबैजना। ल फुपू धन्यवाद। फुपूले भनेको आशीर्वाद, आशीर्वाद आउँछ, एकदमै आउँछ।
आउँदैन त आउँछ, बोल्नु जाने बेला बोलेको।
अनि मेरो भिडियो एकदमै लामो भएको छ आज। मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद पुरा मेरो तर्फबाट।
सबैजना धन्यवाद। मेरो कान्छी बुहारीलाई भदैनी बुहारीलाई धन्यवाद धेरै धेरै।
अनि घाँटी सुक्यो फुपूको, धेरै बोलेर होला मैले बोल्नु लाएर।
होइन मेरो त बिमारी भएदेखि यस्तै नै देल्ने खाँदा यति मिठो कि नि, अब आजकल कति मिठो।
अनि नयाँ अन्त यति मेरो क्यामेरा नै ल, नयाँ साथी हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो फेरि भन्नु चाहे मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो भेट्ने बाचाका साथै फुपू र म आज बिदा माग्नु चाहे। बाई बाई, नमस्ते।
धन्यवाद भन्दै बाई बाई, नमस्ते नमस्ते सबैलाई।
यसो गर्नु, नमस्ते सेवा सबैजनालाई, बाई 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 my good good good.
मै भने
ल बाई बाई फुपू,
गुइ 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 गुइ
बाई बाई। होइन बोल्दा होला फुपू केही होइन। बाई बाई, नमस्ते। ल नमस्ते फुपू, खै
बाई बाई गुइ गुइ
बाई बाई फुपू। फेरि यस्तै हुन्छ क्या बोल्दा बोल्दै। नमस्ते गरिदिनु नि त फेरि एकचोटि। नमस्ते सबैजनालाई।
नमस्ते बाई बाई गुइ गुइ
यति रमाइलो हुन्छ, त्यही भएर मेरो तर्फबाट पनि फेरि बाई सबैलाई, नमस्ते सेवा।
बाई बाई सबैजना नमस्ते।
रुमले साटो।